के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने।
म त सिनेमाको डिरेक्टर, रोल दिन्छु फिल्ममा, सुटिङ कता गरे भन।
यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या।
अब यो कन्सल्टेन्सीको ठगी धन्दा पनि मेन पावरको भन्दा चर्को भइसक्यो मन्त्रीज्यू। अब यसलाई समस्याको समाधान चाहिँ कसरी गर्ने होला त?
कुट्ने।
कुट्ने? कुट्ने।
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नु भएको छैन?
एकदम गर्छ। मादक पदार्थ रक्सी त पायो भने खान्छ।
चिसो चिसो पानी जस्तै झरनाको चढ्छ मजाले स्वाद अरनाको।
खाने
त्यो ब्रान्डेड रक्सी चाहिँ खानु भएको छ छैन?
सबै खाएछ के, सबै खाएको छ। तर त्यसको पछि चाहिँ लाग्दैन। म आफूले किनेर खाँदैन, कसैले ल्याइदियो भने खाइन्छ,
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
त्यति हो। आफूले चाहिँ एक पैसा पनि खेर खर्च गरिँदैन। यो चाहिँ कस्तो हो भने त्यो उखान भन्दाखेरि पनि नेपालीको सल्लाह खरानीको डल्ला।
का पुरस्कार, विभूषण सबै कुराहरू बिक्री गरिदिनुहुन्छ। त्यो चाहे रोमन म्यागसेसे पुरस्कारदेखि लिएर कसैले शुभेच्छुकले दिएको अमूल्य उपहार पनि त्यसको मूल्य हुनु पर्दैन। तपाईँले दिनुभएका सबै कुरा त्यसरी बेच्दै जाँपछि त भोलि तपाईँलाई माया गरेर श्रद्धा गरेर किन तपाईँलाई उपहार दिने?
त्यो त उपहार दिनेले सोच्नु पर्ने कुरा हो है। किन दिने? अब उपहार दिनु मन लागेन भने नदिए पनि हुन्छ है। अब मैले उपहार दिए पनि आजभोलि त थाप्दैन पनि है।
मन्त्रीज्यू, बाह्रको घटनालाई कसरी हेर्नु भएको छ? आजको बाह्रको घटनालाई। बाह्र कहाँ छ?
जीवनमा कसैलाई एकदमै प्रेम गर्नुभयो?
प्रेम त मेरो सुहानी छन्, दुईटा छोरी छन्, अब तिनीहरूलाई त गर्नै पर्यो त। कसरी अगाडि बढ्ने? बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
शिक्षा मन्त्री अलि ल्याङफ्याङ हुनुभयो भनेर महेश बस्नेतजीले भन्दै हुनुहुन्थ्यो तपाईँलाई, के हो?
त्यो भनेर थाहा पाएँ।
केही छ जवाफ?
ल्याङफ्याङ त
जवाफ के छ हजुरको?
मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि।
यो चाहिँ कुन अवतार हो?
यो हास्य अवतार हो। नेपालीको दिमाग कुहिएको हो के? नेताहरूको भनाइलाई विश्वास गर्ने, नेताहरूको भनाइलाई विश्वास गर्ने हो भने नेताहरूले सिङ्गापुर बनाइदिन्छु भनेको छ। नेपाल नेताहरूले ल यो आर्थिक वर्षमा यति रोजगारी सिर्जना गर्छु भनेको छ। मैले कहिले कसैको निर्देशन मानेर हिँडेको छु अहिलेसम्म? 30 वर्ष भयो नेपालमा बसेको। 30 वर्षमा म आफूले आफूलाई निर्देशन दिन्छु। मेरो दुईजना छोरी छन्, श्रीमती छन्, पोखरामा बस्छन्। त्यो पैसा कहाँबाट आउँछ? छोरीछोरीले त पालिरहेको छु मैले, त्यो पैसा कहाँबाट आउँछ? मान्छेले भन्छ सिआइएले दियो होला भन्छ कि, अथवा युरोपियन युनियनको चाहिँ यो चाहिँ एजेन्ट हो, त्यसले त्यतैबाट पैसा खायो होला भन्छ। अरूको मैले डाहा गरेको छैन। हेर्नु,
हजुर।
मैले आफ्नो म पनि त एउटा समझदारी मान्छे हो नि, मैले पनि सोच्न सक्छु।